गुड मर्निङ साथीहरू, आज चाहिँ म एका बिहानै बिहानै हजुरहरू सामु भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म बिहानै उठेर घरको धन्दा सकेर खानासाना बनाएर म चाहिँ मकै खन्न हिँडेँ। हाम्रो गाउँमा चाहिँ कसैको घरमा मरौ सरौ पऱ्यो भने चाहिँ के अरे सघाइदिने चलन छ। त्यही भएर यहाँ तलतिर एकजना बित्नु भयो त, उसैको घरमा चाहिँ आज के अरे मकै खन्न सघाइदिनु पर्ने हुन्छ। त्यही भएर हामी चाहिँ सबै मकै खन्न जान लागेका छौँ। फेरि भोलि पनि अर्को ठाउँमा एकै दिनमा दुई ठाउँमा के अरे बित्नु भयो त, त्यही भएर भोलि फेरि अर्को ठाउँमा। ल हेर्नुहोस् त गाइजहरू कस्तो राम्रो फुल छ। वाउ वाउ वाउ, यति राम्रो फुल छ, देख्न सक्नुहुन्छ गाइजहरू। म चाहिँ यो बाटै बाटो जान्छु, अलिक तल पर्छ मकै खन्ने ठाउँ चाहिँ। म यताबाट आउँदैछु, जान लागेको छु गाइजहरू मकै खन्। हजुर आउनु तर भाइ, म चाहिँ त्यहीबाट जान्छु। सबै मिलेर हाम्रो गाउँमा त एकदम ठिक छ अरे, कसैको केही परे सबैजना मिलेर सघाउने चलन छ। त्यही भएर राम्रो छ समाज चाहिँ गाइजहरू हाम्रो गाउँ। मैले चाहिँ अस्तिको दिन एकदमै राम्रो भिडियो माथि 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 गएर राम्रो भिडियो बनाएको थिएँ, तर त्यो भिडियो चाहिँ क्यापकटबाट सेभ गर्ने हुँदाखेरि झन् डिलिट भएर गएछ। मलाई त रातभरि पनि निन्द्रा लागेन, एकदमै पिर पऱ्यो। के अरे त्यस्तो राम्रो भिडियो बनाएको थिएँ, सबै डिलिट हुँदा त एकदमै दुःख लागेर निन्द्रै लागेन। ल अब म फेरि खनेकोहरू देखाउने छु। अहिलेलाई चाहिँ यति। मकै खन्नु भएको मजाले
सबैले उठेर हेर त।
भिडियो बनाइदिनु पऱ्यो क्या राम्रोसँगले। कति राम्रो देखिँदो रहेछ हरियो। अनि
मोबाइलले लिएर आइदिने फेरि।
अलि राम्रो खिच्यो त सबैलाई मकै खन्न लागेको।
श्रीमान चाहिँ हामीले जति हुन्छ त्यति खनिदिउँला क्या, के भयो त नि होइन।
पैसा घोका फेरि भोलि
बैठकबाट त आइहालिन्छ।
ल देख्न सक्नुहुन्छ गाइजहरू हाम्रो मकै खनाइ। ल माथि तल यता उता सबैतिर खनी छ।
कडा छ मकै खनाइ, फेरि
उतै उभिएर हेर।
हजुर कडा छ मकै खनाइ, कडा।
कडा छ नि मकै खनाइ त।
घाम चाहिँ सातवटा घाम लागिन्छ।
यस्तो अड्डा उतार्छ त्यहाँ
खन्न पर्ने धेरै छ गाइजहरू, देख्न सक्नुहुन्छ।
गाईहरू
गाइज
गराउने हो गराउने।
थकै लाग्यो थकै लाग्यो। ल
पार्वतीले देखाऊ,
उतातिर थकै लागेर बस्नु भएको छ।
थाहा नभएर होला क्या मान्छे।
बाई बाई गरिदे।
Hi hi bye bye.
आफ्नो घर नभएको भएर होला क्या। दादा जान्छौ
डाटा होइन, त्यो त भिडियो बनाएर युट्युबमा हाल्ने हो क्या,
ए
युट्युबमा। गाइसहरू हामीले चाहिँ खनिसक्यौँ, अरूले चाहिँ अलिक एकछिनसम्म खन्नुहुन्छ अरे। म चाहिँ फेरि घरमा गएर केटाकेटीहरू स्कुल पठाउनु पर्छ नि त, केटाकेटीहरूलाई तयार पार्नु पऱ्यो, होमवर्क गरेछ छैन हेर्न पऱ्यो। त्यसैको लागि म चाहिँ छिटो आएँ। सबै गर्न पऱ्यो गाइजहरू। कति राम्रो भिडियो बनाएको थिएँ, के गर्नु सबै डिलिट भइदियो, त्यही भएर देखाउनै सकिनँ गाइजहरू। मनै खिन्न भएको छ। टनेल यसरी लाउनु भएको छ, टनेलमा तरकारी सरकारी छन्, गाह्रो हुँदो रहेछ गाइजहरू। स्या हुन्छ, सास बढ्छ। एक घन्टा खनियो कि क्या हो, एक घन्टामा सकियो, तर फेरि दिउँसो अर्को ठाउँमा जाने हो खन्नलाई। फेरि दिउँसो अर्को घरमा मरो परेको थियो नि, फेरि अर्को घरमा जाने हो। एक एक घन्टा दुई दुई घन्टा त्यस्तै खन्न पर्छ। सबै गाउँको सबै धुरी त एकैछिन हुन्छ नि त, त्यही भएर हेर्नुहोस् त यो फुललाई के भन्नुहुन्छ हजुरहरूले? हामीले चाहिँ बेगमले भन्छौँ। मलाई चाहिँ यति यति काम गरेर भने फेरि पसिना आइहाल्छ, कस्तो पसिना आउँछ, त्यही भएर पसिना आइहाल्छ। यस्तै छ गाइजहरू, यस्तै छ गाइजहरू। पारी पारीको सिन हेर्नुहोस्, रमाइलो छ नि गाउँ त। म चाहिँ घर आइपुगेँ। अब घरमा आएर केटाकेटीहरू तयार पार्छु, त्यसपछि हजुरहरूलाई फेरि देखाउँछु। गाइजहरू फेरि अलिकति टाइम रह्यो, त्यही भएर यहाँ म हिजो मैले यहाँ आलु खनेको थिएँ, अनि फेरि यहाँ एक दुईवटा डोब दिनु पऱ्यो क्या, मकै सिमी पछि खानालाई हुन्छ भनेर डोब दिनु पऱ्यो भनेको छु। केटाकेटी छन्, खाना खोज्छन्, पछि पछि भए पनि पछि मिठो हुन्छ फेरि। त्यही भएर गाइजहरू सिमी मकै डोब दिन पऱ्यो। यसलाई चाहिँ थाक्रो ठुलो चाहिन्छ, त्यही भएर ल यस्तो सिमी मकै लाउनु पर्छ गाइजहरू। हाम्रो गाउँघरतिर यस्तो लाएर आफै पलाएर आफै खानु पर्ने हुन्छ। भयो। यता त मैले भर्खर सिमी लाग्छु, यतातिर चाहिँ झर्नु लगाइदिनु पऱ्यो भनेर लाग्छु। धेरै बाक्लो भने झर्नु
रहेछ।
नि हरियो
हरियो।
यसो गर, एकजनाले त्यो मोबाइल यसो गरेर उ गर अब।
अघि सबैको राख्नु पऱ्यो के अरे यहाँ। ल देख्न सक्नुहुन्छ गाइजहरू, यहाँ मकै खाना हेर्नुहोस् ल।
खनेको छ यी।
त्यताबाट हान्नुहरू कहाँ देखिन्छ त नि?
अघि
अगाडिबाट पानी परेर गाडाङ गुडुङ गरेर देख्न सक्नुहुन्छ गाइजहरू।
गडङ गुडुङ गरेर यस्तो।
आजको मकै खनाइ चाहिँ बब्बाल भएको छ।
होइन, उठे तर उक्लिने।
यो त टाउको मोबाइल खोजिहालेर टाउकोमा लुगा हालेर।
ल देख्न सक्नुहुन्छ गाइजहरू, पानी परेर मलाई चाहिँ बाले छाता ल्याइदिएर आउनुभएछ, अनि छाता ल्याइदिएर आउनुभयो, अनि बा चाहिँ बस्नुभयो। म चाहिँ अब घर जान्छु, घरमा फेरि केटाकेटीहरू डराउँछन्, त्यही भएर लो पानी परेर खन्नै दिएन नि गाइजहरू। गाउँको समस्या यस्तै छ।
म चाहिँ चप्पल चाहिँ यता काटेर राखेको थिएँ, त्यही भएर चप्पल लिन जान पऱ्यो। छप्लाङ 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 भएको छ, देख्न सक्नुहुन्छ। भिजेर चुम्लुङ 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 गर्दै हिँड्न परिन्छ। हेर्नुहोस् त कस्तो मल बग्ने गरिआएको छ नि पानी त। गाउँघरमा त यस्तै छ गाइजहरू। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। गाह्रो छ गाइजहरू, गाह्रो। यस्तो गाह्रोमा पनि मैले यस्तो गरेर भिडियो बनाइरहेको छु। हजुर म त यहाँबाट जाँदैछु क्या, देख्न सक्नुहुन्छ। म त गएँ है। ए के को हुनुहुन्छ? गाह्रो छ नि गाइजहरू। गाइजहरू हावा चलेर बाटो नदेखेर यस्तो भएछ गाइजहरू। Oh my god, oh my god, म चाहिँ घर आइपुगेँ। यो पानी परेर कस्तो त भयो नि गाइजहरू। देखिहाल्नुभयो आजको हाम्रो मकै खनेको पानी परेर एउटा गोठामा बसियो, गोठमा बस्दा पनि भएन, त्यही भएर चाहिँ म के अरे घर आएँ। अनि आजको भिडियोहरू के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको दिन चाहिँ यस्तै भयो, पानी परेर एकदमै गाह्रो भएकोले हामीले फेरि पुरा खन्न नि सकिएन, अरूले पानी रही खन्नु होला। म चाहिँ आएँ। अन्तदेखि अब यति भन्दैमा चाहिँ आजको भिडियो चाहिँ हेरेर साथ दिनु होला। अनि म चाहिँ यति भन्दै बिदा माग्न चाहन्छु। अनि हजुरहरूले मेरो भिडियो चाहिँ फुल वाच गरिदिनु होला, स्किप नगरी हेरिदिनु होला। अन्त त्यही भन्न चाहन्छु। यति भन्दै चाहिँ आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। हस् त साथीहरू, बाई बाई, गुड नाइट।